क्षितिज शर्माले मलाई एउटा प्रश्न सोध्नु भएको छ। मैले त्यो प्रश्नलाई न्यारो डाउन गर्छु। नेपालमा अत्याधिक रूपमा भ्रष्टाचार छ र भ्रष्टाचार मात्रै होइन कि भ्रष्टाचारको जालो पनि छ। हजुरले धेरै भाषणहरूमा यो भ्रष्टाचारलाई निमेट्यान्न पार्न र भ्रष्टाचारको जालो फाल्न भनेर कठोर कानुन ल्याउँछु भनेर भन्नुभएको छ। त्यो कानुन के हो, कस्तो कानुन ल्याउन खोज्नु भएको हो भनेर उहाँले मलाई प्रश्न सोध्नु भएको छ। क्षितिजजीले पक्कै पनि क्षितिजजी, मैले नेपालमा अत्याधिक रूपमा भ्रष्टाचार छ र अहिले प्रमुख रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख शत्रु भनेकै भ्रष्टाचार हो र भ्रष्टाचारको यो जालोलाई फाल्न सकियो भने हामीले अवश्य पनि देशले सोचेको चाहेको विकासको बाटोमा हामी अगाडि बढ्न सक्छौँ। होइन भने त्यो निरर्थक रहन्छ। केही गर्न खोजे जस्तो गर्ने, तर भ्रष्टाचारले चाहिँ अत्याधिक रूपमा हामीलाई छिया छिया पार्यो भने त्यसले अन्ततोगत्वा कुनै पनि खालको परिणाम दिन नसक्ने र सुशासन दिन नसक्ने हुँदा भ्रष्टाचार नै राष्ट्रिय स्वतन्त्र पार्टीको मूल एजेन्डा आजको दिनमा छ र त्यसमा पनि सबैभन्दा बढी भ्रष्टाचारको विषयमा कठोर कानुन लिएर आउनुपर्छ भनेर बोल्ने मध्येको एकजना उम्मेदवार म शुलभ खरेल अवश्य नै हो। उहाँले ठिक कुरा गर्नुभयो र मैले यो कस्तो खालको कानुन भ्रष्टाचारमा के सम्बन्धी कानुनमा अलिकति संशोधन वा परिमार्जन गर्न सक्यो भने अझै बेटर रिजल्ट दिन्छ भन्ने विषयमा, जस्तो हामीले भ्रष्टाचार निवारण ऐन 2059 छ हामीसँग, त्यो 2059को त्यो हाम्रो ऐनमा हामीले हेऱ्यौँ भने त्यो पुरानो छ कि त्यो ऐन केही रूपमा संशोधन त भइरहेको छ, तर त्यसले मूल मुद्दा नै सम्बोधन गर्न सकेको छैन। त्यो भनेको चाहिँ भ्रष्टाचारको सजायको विषय। त्यो सजायको विषयमा हामी त्यसको त्यो कानुनमा हेऱ्यौँ भने त्यो कानुनमा 10 करोड रुपियाँभन्दा जतिसुकै तिमी भ्रष्टाचार गर तिमीलाई 10 वर्षदेखि 14 वर्षसम्म मात्रै कैद हुन्छ भनेर भनिएको छ। आज हामी भ्रष्टाचारलाई यति ठुलो शत्रु मानेर हिँडिरहेका छौँ र तपाईँले प्रत्येक दिन भ्रष्टाचारको काण्ड सुन्नुभयो भने अरब अरबका, करोडौँ करोडका, 10 करोडभन्दा त धेरै करोडका अरबसम्म पुग्न थालिसके भ्रष्टाचारका काण्डहरू, तर तीमा अधिकतम सजायको रूपमा व्यवस्था जम्मा 10 देखि 14 वर्षसम्म हाम्रो कानुनले गरेको छ। के तपाईँलाई लाग्दैन हाम्रो भ्रष्टाचार सम्बन्धी कानुन यति कठोर होस् कि जसले गर्दाखेरि कुनै पनि व्यक्ति 20 करोड, 30 करोड, 50 करोड वा भनौँ न 1 अर्ब एउटा सर्टेन लिमिटभन्दा पछाडि गएर गरिएको भ्रष्टाचारलाई आजीवन कारावास राख्न पाउने व्यवस्था भएको कानुन तपाईँ हामीलाई देख्न मन नलागेको होला र हामीसँग धेरै कसुरहरूमा, अपराधहरूमा चाहिँ आजीवन कारावास बस्नुपर्ने भनेर त व्यवस्था गरिएको छ त। त्यही भएर हामी पनि त्यस्तै कठोर हामी भ्रष्टाचार निवारण ऐनको दफा 3 मा हुनुपर्छ र त्यसमा हामीले समयानुकूल संशोधन गरेर 50 करोडभन्दा बढीको भ्रष्टाचार गरेका ठहर हुने मुद्दाहरूमा हामीले आजीवन कारावासको व्यवस्था चाहिँ गर्ने गरेर हामीले कानुनको संशोधन पनि गर्नुपर्छ। एक। दोस्रो कुरा, तपाईँ हामीले सधैँ सुनिरहेका छौँ नि मिडियामा, पत्र पत्रिकामा, फलानो फलानो खालको यत्रो ठुलो अभियोग लागेको मान्छे 5 लाख रुपियाँ, 10 लाख रुपियाँ धरौटीमा छुटो भनेर पनि हामीले सुनिरहेका छौँ। यो किन भइरहेको छ भनेर भन्यो भने हाम्रो कानुन अलि फितलो छ। हाम्रो यो कानुन, यो थुनचेक सम्बन्धी कानुन भ्रष्टाचारको हकमा चाहिँ अलि फितलो छ। यसलाई हामीले कठोर रूपमा चाहिँ बनाउन सक्यौँ भने बल्ल त्यसले अलिक कठोरपन है, मान्छेहरूलाई यसो मनासिब आधार देखिन्छ यदि भ्रष्टाचार गरेको छन् भने तिनीहरूलाई अलिकति कठोर चाहिँ हामी पक्कै पनि हुनुपर्छ। जसका लागि हामीले एउटा यो लमा एउटा हाम्रो प्रिजम्सन अगेन्स्ट the बेल भन्छ है, जमानत विरुद्धको अनुमान भन्ने हाम्रो चाहिँ हाम्रो कानुनी व्यवस्थामा यो कहीँ कतै पनि छैन। यो कुरा चाहिँ हामीले इन्ट्रोड्युस गर्न सकिन्छ, जसले के भन्छ भन्दाखेरि सर्टेन एमाउन्टसम्मको अभियोग लागेको मुद्दा वा सर्टेन समयसम्मको कैदको मागदाबी भएको मुद्दामा अदालतले मुद्दा हेर्दै गर्दा, सुरुको थुनचेकको मुद्दा हेर्दै गर्दाखेरि कुनै पनि व्यक्ति भ्रष्टाचारी हो भन्ने मनासिब आधार देख्यो भने कोर्टले चाहिँ देख्नै पर्यो, न्यायिक निकायले देख्नै पर्यो। त्यो देखिसक्दाखेरि त्यस्तो अवस्था छ भने त्यो मान्छेलाई धरौट जमानत नदिने, थुनामै राखेर पूर्वपक्ष गर्ने जस्तो कठोर कानुन हामीले लिएर आइदियौँ भने मात्रै हामीले एउटा त्यो खालको चाहिँ हामीले एउटा यस्तो लिगल रिजाइम क्रिएट गर्न सक्छौँ। यस्तो पोलिटिकल लिगल रिजाइम एउटा राजनीतिक रूपमा पनि कानुन बन्दै गर्दा र लिगल रूपमा पनि कानुन बन्दै गर्दाखेरि यदि हामीले त्यस्तो खालको कानुन सजायमा पनि कठोरपन र प्रक्रियामा पनि कठोरपन हामीले अपनायो भने अवश्य पनि हामीले भ्रष्टाचारलाई धेरै हदसम्म नियन्त्रण गर्न सक्छौँ। र अर्को हामीले देखिएको दैनिक समस्याको रूपमा हामीले के देख्न सक्छौँ भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठुला मुद्दाहरू चलाउँदै नचलाउने र प्रधानमन्त्री जो एक्जिक्युटिभ हेड हुनुहुन्छ उहाँले विशुद्ध रूपमा म जनतामा गएर सधैँ भ्रष्टाचार रोक्छु भनेर चाहिँ कुनै व्यक्ति म जनताको माझमा गएर टेस्ट भएर मैले सरकार बनाउँछु, म बहुमत लिएर आउँछु भन्ने खालको प्रधानमन्त्रीको रूपमा कोही क्यान्डिडेट छ भने भोलिका दिनमा चाहिँ उहाँ सरकारमा जानुभयो भने कस्तो अवस्था देखिन्छ भन्दाखेरि मुद्दा भ्रष्टाचारको मुद्दा चलाउने कि नचलाउने भन्ने विषयमा त फेरि अख्तियार भन्ने रहेछ। फेरि भनेको त प्रधानमन्त्रीको त खासै भूमिकै हुँदो रहेछ भ्रष्टाचार नियन्त्रण गर्ने कि नगर्ने भन्ने विषयमा। त्यसले गर्दाखेरि यो जनताले भ्रष्टाचार भएको भए देख्ने र प्रधानमन्त्रीले चाहेर पनि केही नगर्ने अवस्था हुन सक्छ। जस्तो हाम्रो अब हामीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा पनि हामीले अगाडि बढाउँदैछौँ, भोलिका दिनमा उहाँ भ्रष्टाचारको विरुद्धमा एकदम कठोर हुन्छु भनेर भन्दै गर्दा म एज अ सांसदको रूपमा म अगाडि जाँदै गर्दा त्यस्तो अवस्था देखिन सक्छ। त्यही भएर मैले यसको लागि पनि केही नीतिगत रूपमा व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। जस्तो हाम्रो पुरानो संविधानले अनुचित कार्यको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई क्षेत्राधिकार दिएको थियो, तर अहिलेको संविधानले त्यो क्षेत्राधिकार दिँदैन, अहिलेकोले भ्रष्टाचारलाई मात्र दिने भन्छ। र केही न्यायिक व्याख्याहरूले पनि यो अनुचित कार्यको क्षेत्राधिकार यो अख्तियारसँग छैन भनेर पनि व्याख्या गरिरहेको छ। यो अनुचित कार्य भनेको केही खालको ढिलासुस्ती गरिदिने, मेरो काम होइन यो अरूको हो भनेर पन्छ्याउने, ढिलो गर्ने, दुःख दिने, दुःख हैरानी दिने खालको टाइपको जुन कुराहरू छन्, जुन चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 3 मा पनि यसरी व्यवस्था गरिएको छ, त्यो हामीले हेर्न सक्छौँ। म एकदम सर्टमा भन्दैछु यो कुरा। त्यही भएर हामीले चाहिँ यस्तो परिकल्पना गरौँ जस्तो हामीसँग राष्ट्रिय सतर्कता केन्द्र भन्ने छ, जसलाई हामी बार्किङ डग भनेर भन्छौँ, जसले भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाहिँ नीति नियम तर्जुमा गर्ने, कहाँ भ्रष्टाचार भइरहेछ त्यसलाई रोकथाम गर्ने भनेर चाहिँ एउटा प्रधानमन्त्रीको नियन्त्रणमा एउटा चाहिँ हामीले आयोग जस्तो हामीले चाहिँ एउटा ऐनमा नै गठन गरिएको छ। तर त्यो एकदम बार्किङ डग जस्तो छ, बाइटिङ डग छैन। त्यही भएर हामीले त्यो अनुचित कार्य जुन एउटा आफैमा कसुर हो, त्यो कसुरलाई चाहिँ राष्ट्रिय सतर्कता केन्द्र अन्तर्गतको क्षेत्राधिकारमा राखेर राष्ट्रिय सतर्कता केन्द्रले पनि अनुचित कार्यको हकमा, है भ्रष्टाचारको हकमा त होइन, अनुचित कार्यको हकमा चाहिँ हामीले मुद्दा चलाउन सक्ने अवस्था दियौँ भने बल्ल प्रधानमन्त्रीले पनि एक्जिक्युटिभ हेडको रूपमा पनि उनले पनि यदि भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार असफल भयो भने प्राइम मिनिस्टरले मैले त जनतामा जाँदै गर्दा एउटा बाचा त गरेको थिएँ नि भ्रष्टाचार रोक्छु भनेर, त्यही भएर यो भ्रष्टाचारको रूपमा जेलिएर रहेको अनुचित कार्यलाई चाहिँ तिमीले ढिलो गर्ने नगर्ने, फाइले नपल्टाउने, दुःख दिने जनतालाई, होइन, एकअर्काको प्रति समन्वय नगर्ने र जनतालाई अन्त्यमा नैराश्य सिर्जना गर्ने जुन अवस्था देखिन्छ त्यसलाई पनि कसुरको रूपमा परिभाषित गरेर हामीले राष्ट्रिय सतर्कता केन्द्रलाई एक्टिभेट गऱ्यौँ भने, किनभने राष्ट्रिय सतर्कता केन्द्रको आफैमा चेयरम्यान प्राइम मिनिस्टर हुने हुँदा त्यस्तो खालको रिजाइम हामीले क्रिएट गर्न सक्यो भने भ्रष्टाचार नियन्त्रण चाहिँ हामीले कठोर रूपमा गर्न सकिने यस्तो अवस्था चाहिँ मैले अनुसन्धान गर्ने निकाय पनि अलि कठोर हुने गरेर अर्को पनि प्राइम मिनिस्टरप्रति एकाउन्टेबल हुने गरेर एउटा निकायको हामीले सिर्जना गऱ्यो भने यस्तो तीन अवस्थाबाट चाहिँ हामीले भ्रष्टाचारलाई अझै कठोर रूपमा चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हस्त क्षितिजजी, हजुरको प्रश्नको लागि धन्यवाद। जय देश, जय घन्टी।